मान्य सदस्यहरू, श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई पटक पटक आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै मान्य सदस्यहरूले हामी विधि र प्रक्रियामा नै छौँ, हामी नियमावली अनुसार नै हामी सदन सञ्चालन गरिरहेका छौँ। यो सङ्घीय संसद प्रतिनिधि सभा हो। मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, यहाँभित्र बोलिने कुरा, यहाँभित्र गरिने व्यवहार, यहाँभित्र यहाँहरूले देखाउने व्यवहार, यहाँहरूले भने जस्तै, यहाँहरूले बुझे जस्तै संसारले हेरिरहेको छ। हामी हाम्रो नियमावलीमा टेकेर सभा सञ्चालन गरिरहेका छौँ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नलाई अनुरोध गर्छु। मान्य सदस्यहरू, आजै 15 मिनटको लागि स्थगित भएको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। मान्य सदस्यहरूले मान्य मन्त्रीसँग जवाफ माग्नु भएको विषय सम्बन्धित मान्य मन्त्रीले नियमावलीको नियम 15 को व्यवस्था बमोजिम आकस्मिक शून्य विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा दिनु नै हुनेछ। त्यसैले आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्यहरू। अहिले बसौँ मान्य सदस्य। अब मान्य सदस्यहरूको प्रश्नको उत्तर शून्य समय, विशेष समय, आकस्मिक समयमा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा मान्य मन्त्रीले जवाफ दिनको लागि मैले यहाँबाट मान्य मन्त्रीलाई निर्देशन नै गरिसकेँ। त्यस कारणले मान्य सदस्यहरू बसौँ, सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरूले प्रतिनिधि सभा नियमावली 2083 को परिच्छेद 8 बमोजिम आफूले सोध्न चाहेको विषयसँग सम्बन्धित माननीय मन्त्रीलाई लिखित रूपमा प्रश्न दर्ता गरी सोध्न सकिनेतर्फ मान्य सदस्यहरूलाई म जानकारी गराउँछु। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। केही नयाँ विषयवस्तु छ कि पुरानै विषयवस्तुमा उठिरहनु भएको छ? विपक्षी बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु भएको हुनाले विषयवस्तु एउटै भएको भनेर यहाँहरूले नै जानकारी गराउनु भएको हुनाले विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोल्नुहोस्। कसले बोल्नुहुन्छ? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा बोल्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
धन्यवाद सभामुख महोदय। प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तरता छ, त्यो मागको निरन्तरता छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रा केही प्रश्नहरूको उत्तर पनि दिनुहुनेछ। सेकेन्ड लट सुरु गर्ने बेला पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा चाहिँ उहाँकै निर्देशनमा भन्ने हामीलाई जानकारी छ, सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ। यसपालिको बजेटमा सहर व्यवस्थापन लगायतका विषयहरूमा बजेट छुटिएको देखिन्छ, त्यहाँबाट हुन्छ या कसरी हुन्छ पुनर्वासको व्यवस्था होस्। र मेरो माग चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकारकै वाहवाही पनि हुने थियो भन्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्यहरू, श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई पटक पटक आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै मान्य सदस्यहरूले हामी विधि र प्रक्रियामा नै छौँ, हामी नियमावली अनुसार नै हामी सदन सञ्चालन गरिरहेका छौँ। यो सङ्घीय संसद प्रतिनिधि सभा हो। मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यहाँभित्र बोलिने कुरा, यहाँभित्र गरिने व्यवहार, यहाँभित्र यहाँहरूले देखाउने व्यवहार, यहाँहरूले भने जस्तै, यहाँहरूले बुझे जस्तै संसारले हेरिरहेको छ। हामी हाम्रो नियमावलीमा टेकेर सभा सञ्चालन गरिरहेका छौँ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नलाई अनुरोध गर्छु। माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेट उपर छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्यज्यूहरूले उठाउनु भएको प्रश्नहरूको जवाब दिनका लागि सम्मानित संसदमा समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथिको छलफलको क्रममा मान्यज्यूहरूबाट गहन सुझाव एवं मार्गदर्शन प्राप्त भएको छ। मान्यज्यूहरूबाट मन्त्रालय र अन्तर्गतको बजेट तथा कार्यक्रमका सम्बन्धमा प्राप्त सकारात्मक सुझावको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। बजेट उपर छलफल क्रममा मान्यज्यूहरूले राख्नु भएको सवालहरूको सम्बन्धमा सम्मानित सदन समक्ष संक्षिप्त प्रकाश पार्न चाहन्छु। मान्य सदस्य कृपाराम राणाज्यूले उठाउनु भएको सवालका सम्बन्धमा नेपाल आयल निगमबाट सिलिगुडी, चारअली र अमलेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी कार्य अघि बढिरहेको छ। सर्लाहीमा पेट्रोलियम भण्डारण स्थल निर्माणको लागि जग्गा व्यवस्थापन भएको र अन्य प्राविधिक कार्यहरू नेपाल आयल निगमबाट अघि बढिरहेको जानकारी गराउँदछु। औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर स्थित दैजी औद्योगिक क्षेत्रसम्म पहुँच सडक स्तरोन्नति गरी औद्योगिक क्षेत्रको निर्माण गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराउने कार्य अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाको लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको छ। मान्य सदस्य पार्वती विकज्यू र मान्य सदस्य नरेन्द्र कुमार केरिङज्यूले राख्नुभएको प्रश्नहरूको सम्बन्धमा मन्त्रालयले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन गरिरहेको छु।